नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, हामी आज कृषकहरूको बजार भनेर चिनिने कालीमाटी तरकारी बजारमा केन्द्रित हुन्छौँ। खास गरी 2032 सालमा तरकारी र फलफुलका लागि यो खोलिएको बजार अहिले बिचौलियाहरूको बिगबिगी भएको न्युज सार्वजनिक भइरहेको छ। एकपछि अर्को गर्दै कालीमाटी तरकारी बजारका न्युजहरू सार्वजनिक भइरहँदा कालीमाटी तरकारी बजारमा के साँच्चै किसानको पहुँच नपुगेकै हो? अर्थात् किसानको पहुँच किन पुगिरहेको छैन र किन किन्ने उपभोक्तादेखि बेच्ने कृषकसम्म सन्तुष्ट छैनन् यो कृषि बजारदेखि? कृषि बजारमा भइरहेको के छ? आजको इस्यु अफ the डेमा हामी यस विषयमा केन्द्रित हुन्छौँ र सुरुमा देखाउँछौँ धादिङदेखि काठमाडौँसम्मको तरकारी यात्रा, जहाँसम्म आइपुग्दा कति तत्त्वहरूले त्यो तरकारीमा चलखेल गर्छन् र खास गरी किन तरकारीको मूल्य महँगो हुन्छ र भान्सासम्म आइपुग्दा एउटै चिज एउटै वस्तु कृषकले बेचेको मूल्यभन्दा उपभोक्ताले किनेको मूल्यमा करिब करिब 5 गुणासम्म फरक हुन्छ। आजको मूल विषय यो र लाग्छौँ धादिङदेखि काठमाडौँसम्मको यो सर्कल जसमा तरकारीमा हुने चलखेल के छ, यो हेर्नुहोस्।
यो वर्षायाम हरियो तरकारी उत्पादनका लागि निकै राम्रो मौसम मान्ने गरिन्छ। तर उत्पादन राम्रै भए पनि बजारमा तरकारीको मूल्य निकै आकाशिदो छ। खेतबारीमा तरकारी उत्पादन गर्ने कृषकदेखि तरकारी उपभोग गर्ने उपभोक्तासम्मले महँगीको मार खेप्नु परेको छ। सामान्यतया बजारमा तरकारीको भाउ महँगो हुँदा कृषकको आम्दानी पनि राम्रै हुनुपर्ने हो, तर अवस्था त्यस्तो छैन। बजारमा तरकारीको मूल्य जति बढे पनि कृषकको आम्दानीमा कुनै परिवर्तन आएको हुँदैन। बजारमा तरकारीको मूल्य जति नै बढे पनि कृषक सस्तोमै तरकारी बेच्न बाध्य हुँदै आएका छन्। यसको खोजी सुरु गर्यौं धादिङबाट। कालीमाटी थोक तरकारी बजारमा 13.97% योगदान गर्दै आएको यो धादिङ स्थित तरकारी संकलन केन्द्र, जहाँ धादिङ लगायत आसपासका जिल्ला र गाविसहरूबाट तरकारी आउने गर्छ। कृषकहरूले आफ्नो खेतबारीमा उत्पादन गरेको तरकारीलाई आफैले बोकेर यहाँसम्म ल्याइ पुर्याउने गर्छन्। यहाँ रहेको तरकारी सहकारी मार्फत राजधानी लगायत देशका विभिन्न सहरसम्म दैनिक 15 देखि 16 टनसम्म तरकारी पुग्ने गर्छ।
यहाँबाट वीरगञ्ज, पोखरा, बुटवल, नारायणघाट।
दैनिक कति तरकारी यहाँबाट बाहिर खपत हुन्छ?
यहाँबाट लगभग 15-16 टन खपत हुन्छ।
र यो ठाउँमा आउने तरकारीहरू चाहिँ के के हुन्?
यो आउने तरकारी सिमी, गोलभेडा, काँक्रो, भेडी, बोडी, फर्सी, लौका, चिचिन्डो, करेला।
यसरी तरकारी संकलन केन्द्रसम्म आइपुग्दा कृषकले उत्पादनको राम्रो मूल्य हात पार्नै पाउँदैनन्। तर यहीबाट देशका विभिन्न सहरसम्म तरकारी पुग्दा भने त्यसको भाउ बढेर उपभोक्ताले छोइ नसक्नु भएको हुन्छ। आफूले उत्पादन गरेको तरकारी सस्तो भाउमा बिक्री गरी फर्कँदै गरेका यी कृषक तरकारी उत्पादन गर्दा गरेको दुःखको प्रतिफल पनि राम्रो नपाउने यस्तो गुनासो गर्छन्।
तरकारी मूल्य त छैन, नभए बेच्नु परेको।
तपाईँहरूले खेती गरे अनुपातको मूल्य पाउनु भएको छ?
मूल्य अब पाइए जस्तो लागेन, अब के
के के छ समस्या तपाईँहरूलाई?
समस्या?
अहिले बर्खा लाग्यो, भारी भयो ल्याउनु समस्या है।
भारी बोक्नु पर्यो, बर्खा लाग्यो, यही हो समस्या। अब अनि तरकारी पनि सस्तो।
कति जग्गामा खेती गर्नुभएको छ?
अनुमान त्यो 2 रोपनिया गरिएछ, रोग लागेको छ काँक्रोको, त्यो के के हुने, खालि काँक्रो फलेछ, पलै पलाउँछ काँक्रा, फेरि भाउ पनि छैन बजारमा ल्याए के।
अब कति लगानी गर्नुभएको थियो अहिलेसम्म?
हामीले त्यो काँक्रोको लागि?
हजुर।
काँक्रालाई लगानी त त्यस्तै हो, अब 2 प्याकेट काँक्रालाई त्यही 400 चान्चुन परेछ है। मल चाहिँ गयो होला त्यस्तै 1000 जति गयो होला, त्यति नै हो। अनि दुःख
दुःख
500 2000 भनौँ, 2000 जस्तो लाग्छ।
दुःख चाहिँ अब थाँक्राहरू काट्न जानु पर्यो, ल्याउनु पर्यो, यो दुःखको त के हिसाब कति।
दुई बार काँक्रा 2000 लगानी जान्छ।
कृषकहरूको समस्या यस्तै छ। सहरमा तरकारीको भाउ बढेको सुन्दा कृषक नै अचम्ममा पर्छन्, तर उनीहरूले भाउ बढे अनुसार मूल्य नै पाउँदैनन्। तरकारीको राम्रो भाउ नपाएको उनीहरूको गुनासो छ।
अहिले हामीले कति पहिला त भाउ पाउँथ्यो, अहिले किन भएर भने हामीले भाउ पाएको छैन, ड्यामेज छ भनेर भन्छ यहाँका ऊहरू के ठेकेदारहरू। त्यो भएले हाम्रो तरकारीको भाउ छैन, हामीले भाउ पाएनौँ, हामी किसानीको भाउ भएनौँ, हामीले केही पनि पाउँदै पाएनौँ।
अहिले चाहिँ चिज अब गोलभेडा, खुर्सानी, लौका त्यस्तो छ अहिले।
अनि यो बजार भाउ के छ चिचिन्डाको अहिले?
बजारको भाउ त तपाईँको अब 8-10ले लिइरहेछ, हामी कहाँ त भावै आउँदैन नि त्यति।
किन यस्तो भएको होला?
खोइ के भाव, व्यापारीले पनि त्यही हिसाबले लगेर नाफा गरिरहेछ कि के छ, हामी थोरै माल लिएर जानु भ्याउँदैन, जाइँदैन त्यति।
यो राजधानीको बानेश्वर स्थित तरकारी बजार, उनीहरू तरकारी किन्दै गरेका उपभोक्ताहरू। यी उपभोक्ताहरू भने चर्को मूल्य तिरेर तरकारी किन्न बाध्य छन्। राजधानीमा तरकारी किन्दै गरेका उपभोक्ताहरू तरकारीको भाउ निकै बढेको यस्तो गुनासो गर्छन्।
तरकारीको भाउ भन्ने हो भने अब एकातिर 50 भन्छ किलोको, अर्कोतिर 20 भन्छ। कहाँ यहाँ 20 भन्दाखेरि अब 30ले भन्यो भने 10 रुपियाँ 15 रुपियाँ घटाएर 15 रुपियाँ 30 रुपियाँमा आउँछ किलोमा। काहीँ अब 50 रुपियाँ भन्यो भने 50 रुपियाँमा 1 रुपियाँ छोड्दैन। अब महँगी त कस्तो छ भन्दाखेरि यो देशको यो स्थिर नभएको कारणले गर्दाखेरि हो कि के भएर हो थाहा भएन त्यो। तर कस्तो भने एकदम के दिन प्रतिदिन बढेको बढे कि हरेक कुरो बढेको बढे, त्यही गर्दाखेरि यो अब किन्नलाई नै गाह्रो, मान्छेलाई नै अब जुन सर्वसाधारण हुने मान्छेलाई त भयङ्कर गाह्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब।
महँगी एकदम छै, नसक्नु छ हामीलाई त अब धान्नै गाह्रो नि।
बारीवालाले उपभोक्ताले पाएन भन्छ पैसा, अब यहाँवालाले महँगो छ के गर्ने भन्छ। अब खानलाई अब किनी खानेलाई समस्या छ भाइ सबै त। धेरै सताएको छ, धेरै सताएको छ। बरु यिनीहरू बेच्ने पनि के भन्छन्, बरु फालिदिउँला सस्तो दिन अरे। भोलिपल्ट चाहिँ धनियाँहरू फालेको हुन्छ, हरियो साग फालेको हुन्छ, बरु फाल्न हामीलाई सजिलो छ अरे, सस्तो दिन गाह्रो छ भन्छन्। धेरैजनाको खेर गया देखिन्छ। भोलिपल्ट आयो भने बानेश्वरमा त्यतिकै फाल्या हुन्छ, यिनीहरू सस्तो दिन गाह्रो छ अरे, त्यहाँबाट महँगो ल्याएको छ महँगै बेच्छ भन्छन्। अब उनीहरूले भन्छन् हामीलाई भाउ पाइएको छैन, हामीहरू किसानहरू त्यतिकै मरेर बसेको छ।
एक दिन तरकारीको मूल्यबारे कृषक स्वयंले अनुमान गर्दा यस्तो पाएका थिए।
जेठको 25, मलाई लाग्छ 25 गतेतिरको हो। मैले 25 रुपियाँमा बिक्री गरेको बोडीलाई उपभोक्ताले 150 रुपियाँ तिर्नु परेको अवस्था छ। मैले 25 रुपियाँमा बिक्री गरेको बोडीलाई उपभोक्ताले 150 रुपियाँ तिर्नु परेको अवस्था छ।
यसरी किसानले सस्तोमा बिक्री गर्ने र उपभोक्ता महँगोमा किनेर उपभोग गर्न बाध्य छन्। उपभोक्ताको पीडा छ तरकारीको भाउ बढ्यो भन्ने र कृषकहरूको पीडा तरकारी सस्तोमा बेच्न बाध्य छौँ भन्ने। वर्षभरि खेतबारीमा मेहनत गर्ने कृषकहरूले अहिले पनि उत्पादनको उचित भाउ पाउन सकेका छैनन्, जसका कारण कृषकहरू सस्तोमै तरकारी बेच्न बाध्य हुँदै आएका छन्। कृषकहरूले अहिले पनि आफ्नो खेतबारीमा उत्पादन गरेको कृषिजन्य सामग्री सहज रूपले बजारसम्म ल्याइ पुर्याउन नसक्दा महँगी निकै बढेको छ। घन्टौं पैदल हिँडेर उनीहरू तरकारी बेच्न संकलन केन्द्रसम्म आइपुग्नुपर्छ, तर पनि उनीहरूले भने अनुसारको भाउ पाउन निकै कठिन भएको अधिकांश कृषकहरूको भनाइ छ। कृषकहरूले सस्तोमै बेचेको तरकारी उपभोक्ताको भान्सासम्म आइपुग्दा त्यसको भाउ निकै महँगो पर्छ। आखिर किन र कसरी यस्तो भइरहेको छ, यो ज्वलन्त एउटा प्रश्न हो।
दर्शकहरू, साँच्चै यो एउटा ज्वलन्त प्रश्न हो ती सरकारी अधिकारीहरूका लागि जसले यो तरकारी बजार सञ्चालन गरेका छन्। 2043 सालमा स्थापना भएको यो तरकारी बजारले किन यो मूल्यमा नियन्त्रण गर्न सकिरहेको छैन? अर्थात् कृषकले सस्तोमा बेच्ने र उपभोक्ताले महँगोमा किन्ने किन भइरहेको छ? आज यस विषयमा छलफल गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ कालीमाटी तरकारी तथा फलफुल बजारका कार्यकारी निर्देशक रुद्रबहादुर श्रेष्ठ, त्यसैगरी कृषि वैज्ञानिक केदार बुढाथोकी, त्यसैगरी कृषक व्यावसायिक तरकारी उत्पादक कृषक सञ्जालका संयोजक रमेश तुफान। हामी उहाँहरूलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी अब कुरा सुरु गर्छौँ कालीमाटी तरकारी बजारका कार्यकारी निर्देशकबाटै सुरु गरौँ। यो कालीमाटीमा तरकारी आउँछ र तरकारी कालीमाटीबाट अन्य विभिन्न ठाउँहरूमा पुग्छ। खास गरी धादिङबाट एउटा उदाहरण हेरेको हो भने र हामीले देखाएको रिपोर्टमा हेर्ने हो भने न कृषक बेच्ने कृषक सन्तुष्ट छ, न किन्ने ती उपभोक्ताहरू नै सन्तुष्ट छन्। किन यस्तो भइरहेको छ रुद्रबहादुर श्रेष्ठज्यू?
धन्यवाद। उत्पादकहरूले आफूले उत्पादन गरेको चिजलाई सहज रूपमा वितरण गर्ने वातावरणको व्यवस्थापन गर्ने र उपभोक्ताले सहज र सस्तो मूल्यमा खान पाउने अधिकारको प्रत्याभूति गर्नको लागि बजारको स्थापना गरिएको हुन्छ। अब अहिले यहाँ धेरै कुराहरू आएका छन्, अहिलेको उसमा चाहिँ इस्युहरू धेरै आइरहेका छन्। विशेष गरेर कृषकले मूल्य पाएनन् र उपभोक्ताले बढी तिर्नु पर्यो भन्ने कुरा जुन आइरहेको छ,
तपाईँले गुनासो पनि सुन्नुभयो, कृषकको पनि सुन्नुभयो, उपभोक्ता पनि सुन्नुभयो। हेर्दाखेरि तपाईँ त्यो पोस्टमा बसिरहनु भएको छ, त्यो पदमा बसिरहनु भएको छ र त्यो पदले त्यो दुवै कुरालाई नियन्त्रण गर्न सक्छ। त्यो पदमा बसेर हेर्दाखेरि चाहिँ के देखिन्छ?
मैले यहाँ के भनिरहेको छु भन्दाखेरि कालीमाटी बजार भनेको एउटा चाहिँ ब्रिज हो भन्न चाहन्छु म। यो कृषकले मूल्य पाएनन् र उपभोक्ताले बढी तिर्नु पर्यो भन्ने कुरा कालीमाटी बजारमा मात्र सीमित छैन यो, किन कालीमाटी बजारले जहाँबाट आउनुपर्ने चिजहरू त्यसलाई मात्रै एड्रेस गर्छ अथवा उत्पादन भएका ठाउँबाट कालीमाटीमा मात्रै आउँदैन। महत्त्वपूर्ण यो। त्यसको कुराले गर्दाखेरि यसमा चाहिँ के देखिन्छ भन्दाखेरि यसमा धेरै कुराहरू हुन सक्छन् भन्ने कुरा हो। एक नम्बरको यहाँलाई भन्न चाहन्छु म, मार्केटिङ च्यानलको कुराहरू धेरै लामो छ भनेर यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु। उत्पादनदेखि लिएर उपभोक्तासम्म पुग्नको लागि त्यहाँ चाहिँ सङ्कलन केन्द्रमा ल्याउनु पर्ला, त्यसपछि अनि कालीमाटीमा ल्याउनु पर्ला, फेरि कालीमाटीबाट फेरि चाहिँ रिटेल मार्केटमा लानु पर्ला, त्यहाँ फेरि अर्को चाहिँ के रिक्साले लानु पर्ला भनेपछि यो च्यानल बढी छ। यसलाई चाहिँ सैद्धान्तिक रूपमा भनौँ चाहे चाहिँ प्र्याक्टिकल रूपमा भनौँ, च्यानल जति बढी हुन्छ उपभोक्ता मूल्य त्यति नै बढी हुन्छ भन्ने कुरा हो। त्यसो भए यसलाई कसरी कम गर्ने भन्ने कुरो एउटा
एकछिनमा तपाईँलाई रोक्छु र हामी कृषकतर्फ लाग्न चाहन्छौँ कि यो च्यानलकै कारण बढी मूल्यमा उपभोक्ता किन्न बाध्य भएका हुन्। रमेश तुफानज्यू, के लाग्छ तपाईँलाई?
होइन, एउटा त हाम्रो रुद्रबहादुर श्रेष्ठज्यूले भने जस्तै च्यानलको कारणले हो, तर त्यो च्यानललाई कम गर्न सकिने, कम गराउने दायित्व पनि तरकारी विकास समितिको हो भन्ने मलाई लाग्छ। अर्को कुरो वातावरण बनाइदिनु पर्यो किसानहरूलाई, कसरी छोटो च्यानल, त्यो च्यानल कटौती गरेर तरकारी बजारसम्म उनीहरूले तरकारी ल्याउन सक्छन्, त्यो च्यानल कटौती गर्ने जिम्मेवारी पनि तपाईँको चाहिँ उहाँहरूकै हो भनेर भन्न चाहन्छु म।
जस्तो कि कृषकहरूमा खास गरी बिचौलिया जो बीचमा बसेर तरकारीको कारोबार गर्छन् उनीहरूको कारण चाहिँ तरकारी महँगो भयो भन्ने लाग्छ र महँगो भयो भन्ने गुनासो सुनिएको छ। वैज्ञानिक, एउटा कृषि वैज्ञानिकलाई के लाग्छ? कृषि वैज्ञानिक जसले विभिन्न तरकारीको उत्पादनमा सहयोग पुर्याउनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ डाक्टर बुढाथोकीज्यू?
होइन, यसमा मैले के पाएँ भनेदेखि उत्पादनदेखि लिएर उपभोक्तासम्म पुग्दाखेरि विभिन्न किसिमको च्यानल भएर आउँदाखेरि स्वाभाविक रूपमा चाहिँ तपाईँको सबै जोगी होइनन्, उनीहरूले कमाएर खानुपर्ने हुन्छ। त्यो च्यानलमा इन्भल्भ हुने मिडल म्यान भनौँ अथवा ब्रोकर भनौँ अथवा अदर वर्ड्स चाहिँ दलाली भनौँ, तिनीहरूले इन्भल्भमेन्ट धेरै भएको हुनाले एकतर्फ भाउ बढेको छ। अर्कोतर्फ के छ भने कृषकले कुनै किसिमबाट सबै तरकारी नेपाली अधिराज्यमा उत्पादन भएको तरकारी सबैमा यसरी चाहिँ धेरै मिडल म्यान इन्भल्भ भएको चाहिँ छैन। जस्तो फर इक्जाम्पल काठमाडौँ भ्यालीका मेरै गाउँको कृषकले डोकोमा बोकेर तरकारी लिएर आउँदाखेरि उनीहरूले पनि तपाईँको चाहिँ आफूले पाउनु पर्ने भाउ नपाइकन त्यहीँको त्यहीँ बजारका मान्छेले चाहिँ मेरो गाउँका दिदीबहिनीबाट 20 रुपियाँ किन्ने, उनीहरूले चाहिँ त्यहीँ नै त्यहीँका बजारका चाहिँ दलालीहरूले चाहिँ तपाईँको चाहिँ 50-60 रुपियाँ बेचेर हामीले देखिरहेको छौँ। यो एक्जाम्पल खरो इक्जाम्पल हो। त्यस कारण त्यहाँ हाम्रो व्यवस्थापनमा त्यस्तो किसिमको नियम कानुनभित्र रहेर ती भित्र बजार बस्ने ती व्यापारीहरूले नियम कानुनलाई चाहिँ त मान्ने हो भने यो समस्या चाहिँ आउँदैन है। किनभनेदेखि अघि नै रुद्र साहबले भन्नुभयो कि यो धादिङबाट आउँदाखेरि विभिन्न च्यानल चाहिँ स्वाभाविक सत्य कुरा हो। तर त्योदेखि बाहेक लोकल डोकोमा बोकेर आउने मान्छेहरू अहिले राखेको छ, प्रशस्त आइरहेको छ गाउँघरबाट, प्रशस्त मात्रामा मुन्टा फर्सी मुन्टा आएको छ। गएर सोध्छु भरे भरे गएर सोध्छु आज कति मुठा बेच्यो बहिनी भनेर सोद्धाखेरि 200 मुठा भन्छ, के भाउ दियो भने 3 रुपियाँ दियो भन्छ। अब ती नै फेरि हामीले गएर किनकि 10 रुपियाँ तिर्नु परेको हुन्छ है। त्यो भएको कारण के उनीहरूले इन्डिभिजुअल बेच्ने ठाउँ छैन। मेरो गाउँको बहिनी दिदी बहिनीहरूले भने मात्रै काठमाडौँ भ्यालीका कृषकले डोकोमा लगाएर बिक्री गर्ने ठाउँ छैन, उपभोक्ता आएर सिधै किन्ने ठाउँ पनि छैन। त्यो डोकोमा गेट बाहिर भएको डोकोको तरकारी भित्र रहेर व्यापारीले बेच्दाखेरि 3 गुणा 4 गुणा खाएको देख्यो। त्यस कारण त्यो व्यवस्थापन चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ हामीले केही गर्न सक्यो भने यसमा चाहिँ उपभोक्तालाई चाहिँ फाइदा हुन्छ।
रुद्रबहादुर श्रेष्ठज्यू, तपाईँलाई के लाग्छ कि त्यो च्यानलहरू तोड्नका लागि कालीमाटी तरकारी तथा फलफुल बजारले कुनै प्रयत्न गरेको छैन?
धन्यवाद। फेरि यो के छ भन्दाखेरि लिबरलाइज मार्केटमा हामीले वातावरण मिलाउने कोसिस गर्ने हो एक नम्बर कुरो, र सम्बन्धित व्यवसायीले उसलाई जुन इजाजत दिएको छ त्यो व्यवसायीले कृषकसँग जाने हो कि सङ्कलन केन्द्रमा जाने हो कि विभिन्न ठाउँमा गएर मार्केटिङ च्यानल मिलाएर मार्केटिङ लिङ्केज गरेर ल्याउने काम उसको हुन्छ। र हाम्रो यो बजार भनेको चाहिँ के बुझ्नु पर्यो भने यो थोक बजार हो। यो गभर्मेन्ट रेगुलेटेड बजार जस्तो देखिए पनि एक्चुअल रूपमा गभर्मेन्ट रेगुलेटेड मार्केट होइन। त्यस कारणले व्यवसायहरू स्वतन्त्र हुन्छन् भन्ने कुरा हो। अब जहाँसम्म छ मार्केटले काम गर्न सकेन भनेदेखि मार्केट इन्टरभेन्सन चाहिँ राज्यले गर्नुपर्छ भन्ने कुरो जुन छ र अहिले पनि आइरहेको कुरा जुन छ, जुन हामीले व्यवस्थापन कामहरूमा जुन चाहिँ गरिरहेका छौँ त्यो मार्केट फेलुअर भएको कारणले गर्दाखेरि हामीले इन्टरभेन्सन गर्नु परेको हो। यसलाई
ए मतलब तपाईँहरू चाहिँ असक्षम हुनु भएकै हो, यसको मतलब यसरी बुझ्न सकिन्छ?
होइन, यो मार्केट फेलुअर हुनु भनेको हामी असक्षम हुनु होइन। मार्केट फेलुअर भनेको के हो त भन्दाखेरि मार्केट भनेको क्रेता र विक्रेताको जुन एउटा चाहिँ क्रियाकलाप जुन हो, जुन सिस्टममा हुनुपर्थ्यो त्यो फेलुअर भयो, त्यो हुन नसक्नु भनेको त्यो नर्मली इकोनोमिक्सको चाहिँ सिद्धान्तमा पनि के छ भन्दाखेरि मार्केट फेलुअर भनेको मार्केटले नर्मली काम गर्न सकेन, त्यस्तो अवस्थामा राज्यले हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा हो।
हो, तपाईँ के हेरेर बसिरहनु भएको छ त? तपाईँले स्वीकार गर्नुभयो कि यो मार्केट फेलियर भएको छ भनेर स्वीकारेपछि तपाईँ जुन पोस्टमा हुनुहुन्छ, सरकारी जुन पदमा हुनुहुन्छ, तपाईँको दायित्व त होला नि होइन? फेरि
होइन, दायित्व छ र अहिले हामीले त्यो दायित्व यस्तो हुन्छ, सुरुमा हामीले डिफाइन गरेको कार्यविधि जुन छ, सुरुमा हामीले डिफाइन गरेको जिम्मेवारी दिएको जुन कार्यहरू जुन छ त्योभन्दा परिस्थिति फरक हुँदै गइसकेपछि अहिले हाम्रो जिम्मेवारी पनि बढ्दै गएको छ। जस्तै योभन्दा अगाडि हामीले चाहिँ ठाउँलाई व्यवस्थापन गर्ने मात्रै कुरा थियो भनेदेखि अब अहिले चाहिँ कस्तो कुरा आयो त भन्दाखेरि डाइरेक्ट कृषकले उत्पादन गरेको कुरालाई यो बजारमा ल्याउनलाई के गर्नुपर्छ भन्ने कुरा आयो। सुरुमा स्थापना हुँदा कालीमाटी बजार आफैमा चाहिँ थोक बजार थियो, एउटा चाहिँ उत्पादनका चिजहरूलाई ल्याएर यसमा बिक्री वितरण गर्ने ठाउँमा मिलाउने मात्रै कुरा थियो। तर अहिले आएर हामीले यसमा थपियो जिम्मेवारी के आइरहेको छ भन्दाखेरि कृषकले आफ्नो उत्पादनको चाहिँ भाउ पाउनको लागि कालीमाटीको रोल के हुने त, अथवा उपभोक्ताले पाउनको लागि कालीमाटीले व्यवस्थापनमा के जोड दिनुपर्छ भन्ने कुरो अहिले यो पछिका दिनमा त चेन्ज भइरहेको छ नि त।
आज 43 सालदेखि आजसम्म यत्रो वर्ष हुँदाखेरि त्यसको सोध खोज नै भएन छ है। जम्मै यो जुन कालीमाटी बजार चाहिँ अन्धाधुन्द रूपमा चलेछ होइन?
नर्मली भन्नुपर्दा तपाईँलाई भन्न चाहन्छु, अन्धधन्ध रूपमा चलेको रहेछ भने चाहिँ अहिले देखिन्छ। किन भन्दाखेरि जताततै फोहोरै फोहोर, एउटा कृषि उपजको उत्पादनलाई चाहिँ एउटा खाने ठाउँ, एउटा फ्रेस चिज खाने चिजहरू उपभोग गर्ने चिजहरू पनि बेच्ने ठाउँ फोहोरै फोहोर, जहीँ तहीँ चाहिँ गाडी नै गाडी, जहीँ तहीँ मान्छे नै मान्छे, यो एउटा चाहिँ अनैतिकता हो। यो अनैतिकता जुन देखियो अहिले जुन सञ्चार माध्यमले पनि ल्याइरहेका छन् हो, यसलाई चिरफार गर्नको लागि यो सर्वसाधारणले बुझ्नुपर्छ, यसलाई व्यवस्थापनमा जोड दिनुपर्छ, उपभोक्ता आफ्नो चाहिँ अधिकारलाई संरक्षणको लागि एउटा चाहिँ फ्रेस प्रोडक्ट खानुपर्छ, सबै चिज खानुपर्छ भन्ने सोचका आधारमा जुन अहिले पत्र पत्रिकामा आइरहेको छ, सञ्चार माध्यममा आइरहेको छ, यसलाई म धन्यवाद पनि दिन चाहन्छु। र यसले अहिले हामीलाई के पाठ सिकाइरहेको छ अथवा चाहिँ हामी समग्र यो च्यानललाई के सिकाइरहेको छ भनेदेखि
हो, सरकार चाहिँ यहीँ कमजोर रहेछ कि अरूले गल्ती नदेखाइसम्म आफूबाट सुरुवात चाहिँ हुँदै नहुने है।
होइन, यो सरकार भन्दा पनि हामी समग्र भन्न चाहन्छु म। जस्तै जसलाई जिम्मा दिएको छ, जसले चाहिँ त्यहाँ कारोबार गर्न जिम्मा दिएको छ, यो त कस्तो हुन्छ सिस्टममा चल्ने कुरा हो। मैले यहाँलाई एउटा कुरो भन्न चाहन्छु, हाम्रो सिस्टम भनेको कस्तो हो त भन्दाखेरि 2060 सालमा नियमावली बनेको थियो, त्यो सिस्टममा चलेको छ, त्यो सिस्टममा त फरक गएको होइन। तर अहिलेको परिस्थितिमा
म तपाईँलाई एकछिन यहाँ रोक्छु है र कृषकतर्फ आउँछौँ के कृषकको पहुँच नहुँदा पनि, कृषकहरूलाई ठाउँ नदिँदा पनि यस्तो भएको हो, यस्तो बढेको हो भन्ने तपाईँहरूको तर्क छ। रमेश पण्डितलाई के लाग्छ, तपाईँलाई के लाग्छ कि किसानको पहुँच त्यो बजारसम्म नहुँदाखेरि त्यो बजार अराजक भएको हो?
होइन, त्यो बजारमा त किसानको पहुँच छँदै छैन। हामीले यो कुरा पहिला पनि भनिसक्यौँ कि बोर्डको
उहाँहरूले भन्नुहुन्छ 9% त किसानलाई दिएकै छ भन्नुहुन्छ त फेरि।
त्यो कुरा म उहाँ हाम्रो चाहिँ कार्यकारी निर्देशकज्यूबाट नै प्रष्ट हुन चाहन्छु मैले भन्दा पनि, किनभने त्यहाँ 9% भन्दा भन्दै पनि 9% किसानहरूलाई दिएको हो, त्यो किसानहरूलाई दिएको भन्ने चाहिँ हामी सुन्छौँ, तर किसान त्यो कृषि सहकारीहरूको प्रतिनिधिहरू त्यहाँ अहिले बजार त्यो 9%मा व्यापार गर्ने मान्छेहरू को छन् त्यो एकचोटि चाहिँ के भन्छ भेरिफाई हुन जरुरी छ। त्यहाँ किसानको पहुँच मैले देखिरहेको छैन। अर्को म अलिकति के कुरा भन्न चाहन्छु, यो खालि खुला बजारको अन्तर्राष्ट्रिय नारा किसानहरूलाई सुनाउने गरिएको छ। किसानहरूले सायद यो बुझ्नलाई अर्को 10-15 वर्ष लाग्छ होला नेपाली किसानहरूले बुझ्नलाई। र त्यहाँ थोक बजारमा रहने बिचौलियाहरूको थोक बजारमा मात्रै तपाईँको हैकम छैन कि उनीहरू बारीसम्म उनीहरूले लगानी गरेका छन्, ठेकेदारहरू पनि उनीहरूको आफ्नै राखेका छन्, गाडीहरू ट्रान्सपोर्ट पनि उनीहरूको आफ्नै राखेका छन् र त्यहाँबाट जुन लोकल तपाईँको बजारहरूमा पनि उनीहरूको आफ्नै पहुँच छ। त्यस्तो ठाउँमा
मतलब 2043 सालदेखि यो सेटिङमा चलिरह्यो र यो सेटिङ र यो चेन भत्किन नसक्दा अहिले कृषकहरू असन्तुष्ट एकपट्टि, उपभोक्ता अर्कोतर्फ असन्तुष्ट भइरहेछन्।
बिल्कुल तपाईँको चाहिँ अब म अलिकति प्रश्न पार्न सक्छु। नेपाली किसानहरूले अहिले डाक्टर साहबले भने जस्तो डोकामा बोकेर लिएर आएर तपाईँको चाहिँ त्यहाँको बिचौलियाहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। यो लिबरलाइजको नाममा किसानहरूलाई मार्ने ठग्ने यो तपाईँको पुरानो पञ्चायती तपाईँको शोषणको निरन्तरताको रूपबाट हामीले लिएका छौँ। यो तोडिनुपर्छ। यो बजारमा तपाईँको पुनर्संरचना हुनुपर्छ, किसानहरूको पहुँच पुग्नुपर्छ।
डाक्टर साहबलाई के लाग्छ, यस्तो बजार यस्तो व्यवस्थित रूपमा जसरी चलिरहेछ, यो बजारले के कृषकहरूलाई अथवा कृषि उत्पादनलाई बढाउनका लागि सहयोग गर्ला? के लाग्छ बुढाथोकी डाक्टर साहब?
होइन, अब हेर्नुहोस् के छ भनेदेखि अहिलेको जुन अवस्था कालीमाटीको हामीले देख्छौँ नि र यसलाई ब्याक हिस्ट्रीलाई जोड्न हुन्छ भने म त 1000 टाइम्स इम्प्रुभ भएको देख्छु म। हेर्नुहोस् है, आजको म त यो तरकारी बजार सुरु भएदेखि म गाउँको मान्छे है, एकदम 1000 टाइम्स इम्प्रुभ छ, राम्रो छ। तर यसलाई इम्प्रुभमेन्ट गर्ने एरिया चाहिँ झन् बढिरहेको छ। त्यसमा चाहिँ तपाईँको नेपाल सरकारले अवश्य नै यसमा चाहिँ ध्यान दिनुपर्छ, विशेष प्रायोरिटीको साथ गर्नुपर्छ। अब मैले त्यहाँ अर्को एउटा देखेको इम्पोर्टेन्ट कुरा के छ भनेदेखि कृषकको सहभागिता भएको खण्डमा तपाईँ अहिलेको जुन बिचौलियाको जुन मोनोपोली छ नि त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ। सबै कृषक चाहिँ तपाईँको के छ भने ल्याएर बिक्री पनि गर्न सक्दैनन्, सबै कृषकले उत्पादन गर्छन् तर आफैले डोकोमा ल्याएर बेच्न पनि सक्दैनन्। त्यो अवस्थामा के छ भने उनीहरूले पनि कुनै एउटा माध्यम, कुनै एउटा मिडल म्यानलाई दिनुपर्ने हुन्छ है। त्यो अवस्थामा के छ भनेदेखि कृषकले आफूले बेच्ने ठाउँ पनि कृषकको पहुँच पनि कालीमाटीमा हुनु पर्यो, जहाँ चाहिँ तपाईँको चाहिँ उपभोक्ताले सस्तो पनि पाउँछ। र अर्को मिडिया चाहिँ तपाईँको अर्को मिडल म्यान अथवा चाहिँ अब जे नाम दिए पनि, बिचौलिया दिए पनि, मिडल म्यान मार्केट दिए पनि त्यो पनि एउटा चाहिँ सञ्जाल छ। त्यो सञ्जाललाई हामीले तोड्ने चाहिँ भन्ने भ्यालु चेनमा हामीले चाहिँ मार्केट पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ, मिडल म्यान पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ, ब्रोकर है।
तपाईँ यो बजारलाई धेरै नजिकबाट हेरिरहनु भएको छ र कृषि क्षेत्रमा धेरै लामो समयदेखि काम गरिरहनु भएको छ। तपाईँको विचारमा यो जुन बजार जसरी चलिरहेको छ 2043 सालदेखि आजसम्म, तपाईँले देख्दा कति प्रतिशत चाहिँ त्यो सुधार हुँदै गएको छ, सुधारको सङ्केत कस्तो छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब अहिले हाल आएर मिडियाले जुन किसिमको चाहिँ त्यहाँका चाहिँ अब चाहिँ इन एन्ड आउट चाहिँ एक्सपोज गर्यो, त्यसबाट गर्दाखेरि हामीले धेरै राम्रो चिज देख्यौँ, नराम्रो चिज देख्यौँ। तर विगतका दिनलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्ने भने कालीमाटी बजारले चाहिँ धेरै लाखौँ हजारौँ करोडौँ कृषकलाई तपाईँको चाहिँ तरकारी बिक्री गरेर सेवा दिएको छ, त्यसमा चाहिँ हामीले नकार्न सक्दैनौँ। हेर्नुहोस् है, आजभन्दा तपाईँको चाहिँ 40 वर्ष अगाडि तपाईँले कालीमाटी हेर्नुहुन्छ भने हामीले धादिङबाट आएको टमाटर, हाम्रो गाउँबाट गएको टमाटर पुलिसले चाहिँ डोकामा चाहिँ लट्ठीले हानेर घोचाउने, लात्तीले हानेर चाहिँ काठमाडौँ कालीमाटीको मान्छेले मार पल्टाउने, त्यस्ता किसिमको चाहिँ दिन पनि खपियो। त्यो खपेर आज कालीमाटीमा कृषकले सिधै डोको पनि ल्याउन सक्छ, व्यापारी गाडी पनि ल्याउन सक्छ, टाटामा पनि ल्याउन सक्छ। त्यो अवस्था हेर्दाखेरि मैले चाहिँ इम्प्रुभमेन्टको सङ्केत चाहिँ धेरै राम्रो छ। तर यसलाई इम्प्रुभमेन्ट गर्न पनि अवस्था के छ भने आजको दिनमा चाहिँ धेरै महँगो तरकारी भएको कुरा सत्य हो, त्यसमा म पनि मान्छु, किन म पनि उत्पादक कृषक हो, म पनि किनेर खाने व्यक्ति हो, मेरो नै आफ्नो एग्रोभेट छ। त्यो देख्दै मैले के छ भने उपभोक्ता र चाहिँ कृषकको सिधै सम्पर्क हुने स्थान पनि कालीमाटी बजारभित्र हुनु पर्यो। कृषकको चाहिँ तपाईँको चाहिँ कृषकको पहुँच चाहिँ कालीमाटीभित्र हुनु पर्यो। त्यो हुँदाखेरि तपाईँको चाहिँ धेरै नै उपभोक्तालाई सजिलो हुन्छ। र अर्कोतर्फ यो कालीमाटी बजारले चाहिँ के छ भनेदेखि कालीमाटी बजारमा तरकारीमा कृषकले भाउ बढी पायो भने के हुन्छ भने अहिले 100 रुपियाँ चाहिँ आएको 1000 रुपियाँ बढ्छ हेर्नुहोस्, उत्पादकको त्यसै बढिहाल्छ, उत्पादन बढिहाल्छ हेर्नुहोस्। अब काठमाडौँ भ्यालीकै भाइ यदि हामीले जनसङ्ख्या मात्रै हेर्ने हो भने विभिन्न संस्थाले विभिन्न रेकर्ड दिएको छ, तैपनि मुखमा हात पार्ने सङ्ख्या चाहिँ काठमाडौँमा 60 लाखभन्दा बढी छैन, कम छैन हेर्नुहोस्। त्यो अवस्थामा तरकारी जति आयो भने तपाईँको चाहिँ जति उत्पादन गरे पनि इकोनोमी स्थिर रहन्छ, डिमान्ड र सप्लाईको कुरा हो, सप्लाई चाहिँ हाम्रो हर दिन कम भइरहेको छ हेर्नुहोस्। उत्पादन हाम्रो चाहिँ तपाईँको उत्पादन त घटिरहेको छ, खेती गर्ने कृषक कम भइरहेछ, तपाईँको खेती गर्ने कृषक विदेश गइरहेछ भनेदेखि हाम्रो उत्पादन पनि कम भइरहेछ, डिमान्ड चाहिँ बढिरहेछ। त्यसदेखि बाहेक कालीमाटी जस्तो बजारमा हाम्रो अलिअलि चाहिँ म्यानेजमेन्टमा हाम्रो अलिअलि चाहिँ तपाईँको चाहिँ कमी कमजोरी छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ तरकारी महँगो हुन गएको हो। अब यसमा चाहिँ हाम्रो रुद्र साहब हुनुहुन्छ, हाम्रो तुफानजी हुनुहुन्छ, म त के भन्छु भने कृषकलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सहभागी बनाउनु पऱ्यो बजारमा। यो सबै संसारमा जहाँ पनि दिएको छ, हामी पनि देश धेरै देश विदेश घुम्यौँ, किन्न सक्ने उपभोक्ताले चाहिँ कालीमाटीको सुपर मार्केटमा गएर किन्ला, किन्न नसक्ने
कालीमाटीमा कृषकको पहुँच नहुँदाखेरि नै अवस्था यस्तो भएको तपाईँको कुरा चाहिँ।
मेरो आफ्नो सोचाइमा के छ भने उपभोक्ताले बढी तिर्नुपर्ने र कृषकले चाहिँ भाउ नपाउने मुख्य कारण चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ कृषकको कालीमाटीमा आफ्नो बिक्री गर्ने स्टल कृषकको चाहिँ थल नभएर हो एउटा कुरा। त्यसो नहुँदाखेरि के भने कम्पिटिसन भएन, कृषकले आफै सिधै आएर उपभोक्ताले दिँदाखेरि त तपाईँको चाहिँ सस्तो भयो नि, उता चाहिँ बिचौलिया अथवा मिडल म्यानले बेच्दाखेरि त महँगो भयो नि। त्यसमा सस्तो र महँगो कम्पिटिसन हुनु नै तपाईँको त उपभोक्ताले सस्तो पाउनु हो, होइन रुद्रजी?
हजुर,
त्यो भएको हुनाले हामीले भोलिको दिनमा रुद्र साहब यहीँ हुन्छ, हाम्रो तुफानजी हुन्छ, हाम्रो चाहिँ यो दर्शकहरू पनि यहीँ हुनुहुन्छ। त्यो भोलिको दिनमा हामीले कालीमाटीलाई कसरी चाहिँ तपाईँको चाहिँ कृषकलाई चाहिँ सहभागीभित्र बनाउने र उनीहरू कसरी इन्भल्भ गर्ने र उनीहरूको स्टल कसरी दिने, कतिवटा स्टल दिने भन्ने त हामी चाहिँ पछि हिसाब गर्न सक्छौँ। तर कृषकलाई सहभागी जति चाहिँ व्यापारी हुनुहुन्छ त्यहाँ भ्यालु चेनमा उहाँलाई पनि निकाल्ने र लखेट्ने भन्ने कुरा चाहिँ छैन। उहाँ सँगसँगै उहाँसँग कृषक पनि बिल्कुल कृषकको अहिले चाहिँ 300 200 जति चाहिँ हामी चाहिँ व्यापारी छौँ भनेदेखि त्यस्तै 100 150 200 पनि हाम्रो कृषक पनि त्यस्तै पसल होस् न, स्टल होस् न, भयो भने कृषक पनि सन्तुष्ट हुन्छ।
कम्पिटिसन गराउनु पर्यो अथवा प्रतिस्पर्धाको आधारमा बेच्न पाउनु पर्यो,
मैले भाउ पाइनँ भन्न पर्दैन कि आजकल जहाँ गयो भने कृषकले के भन्छ, मैले भाउ पाइनँ भन्छ, भाउ पाइनँ, त्यो गुनासो रहेन नि।
त्यो गुनासो रहन्न।
त्यस कारण कृषक जान्छ आफ्नो त्यो दोकान छ, आफ्नो पसल छ, त्यहाँ बिक्री ल्याए, त्यहाँ बिक्री गर, अनि त्यो मलाई भाउ लिई भन्ने पाइयो नि। त्यसो भएको हुनाले भोलिको दिनमा कृषकलाई चाहिँ जति सकेको चाँडो रुद्रजीले चाहिँ कृषकलाई चाहिँ तपाईँको चाहिँ सहभागी बनाउने चाहिँ उपाय चाहिँ अवश्य नै उहाँले चाहिँ अवश्य नै गर्नुहुन्छ होला।
दर्शकहरू, हामी कालीमाटी बजार र त्यसमा भइरहेको बिचौलियाको चलखेल र कृषकदेखि उपभोक्तासम्म भइरहेका असन्तुष्टिका स्वरहरूका बारेमा इस्यु अफ the day तयार पारिरहेका छौँ र यति बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, हामी कालीमाटी तरकारी बजार र त्यसमा भइरहेको चलखेलका बारेमा कुराकानी गरिरहेका छौँ र अब लाग्छौँ कि बजारलाई व्यवस्थित गर्न सरकारले के गर्दैछ र यो प्रसङ्ग अब जोड्छौँ र सुरु गर्छौँ रुद्रबहादुर श्रेष्ठज्यूबाट। तपाईँ आएपछि तपाईँले भन्नुभयो अहिले धेरै सुधारका कार्यक्रमहरू थालिएको छ र सुधारका लागि ती बिचौलियाहरू हटाउने काम भइरहेको छ भनेर र कृषकहरूलाई त्यसमा सहज पहुँचका लागि वातावरण बनाइँदैछ भन्नुभएको छ। त्यो प्रक्रिया तपाईँले कहाँबाट सुरु गरेर कहाँ पुर्याउनु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस्।
बिचौलिया हटाउने भन्ने कुरो जहाँसम्म छ, बिचौलिया भनेको मध्यस्थकर्ता नै हो। तथापि त्यहाँ धेरै मध्यस्थकर्ता आए अथवा जसलाई इजाजत पत्र दिएको छ त्यसले चाहिँ अरू मान्छेलाई भाडामा राखे अथवा धेरै मान्छे राखे, यसलाई बिचौलिया भनियो भन्ने कुरो जुन आइरहेको छ, हामीले अहिले पछिका दिनमा के गरिरहेका छौँ भन्दाखेरि जसलाई दिएको छ, जुन इजाजत दिएको छ त्यसैले मात्रै व्यापार व्यवसाय गर्न पाउनुपर्छ त्यहाँ भन्ने सोचका आधारमा हामीले अनुगमन प्रक्रिया चाहिँ हामीले सञ्चालन गरेको 15-20 दिन जति भइसकेको छ र यसलाई हामीले व्यवस्थित रूपमा अनुगमन प्रक्रिया अगाडि बढाउनको लागि भनेर हामीले बजार अनुगमन कार्यविधि 2069 भनेर हामीले पास गरिसकेका छौँ र यसका केही महत्त्वपूर्ण मुद्दाहरू पनि छन् हामीले जुन लागू गरिरहेका छौँ। काम चाहिँ हामीले 15-20 दिनमा अगाडि गरिरहेका थियौँ, काम अगाडि बढिसकेको छ र बजार व्यवस्थित भइसकेको छ। यहाँले भन्ने गर्नु जुन बिचौलिया अथवा चाहिँ
तपाईँले भनिदिनुहोस्, आज 600 व्यापारी मध्ये तपाईँले काम थालेपछि कति व्यापारी चाहिँ त्यस्ता रहेछन् कि जसलाई कालीमाटी तरकारी बजारले हटायो?
होइन, म यहाँ भन्न चाहन्छु एक नम्बर कुरो के हामीले के गर्यौँ भन्दाखेरि जसले पाल टाँगेर जुन पेटीमा बसेको थियो एक नम्बर कुरो त्यसलाई हटाइएछ बजार व्यवस्थापन गर्ने सन्दर्भमा। दुई नम्बर कुरो, एकजना व्यक्तिलाई व्यवसाय गर्न दिएको थियो भने अहिले ती व्यापारीहरू एकजना बाहेकका व्यापारीहरूलाई सबैलाई हटाइएछ, 100% हटाइएछ।
कतिजना जति त्यस्ता मान्छेहरूलाई हटाउनु भयो कि सङ्ख्यागत रूपमा भन्दा तपाईँलाई के लाग्छ?
टोटलमा भन्नुपर्दाखेरि 600 भन्दा बढी हटाइसकिएको छ टोटलमा भन्नुपर्दाखेरि।
तपाईँहरूले दिएको चाहिँ जम्मा 600लाई 600 हटाउनु भयो भनेपछि कति मान्छे बसेका रहेछन्
धेरै थिए, हजारौँ मान्छे थिए,
भनेपछि भयावह रहेछ है वातावरण।
भयावह थियो। यतिसम्म थियो कि कन्ज्युमरले किन्न जान भित्र पस्नको लागि पसलमा जान सक्दैन थियो, सबै व्यापारी नै व्यापारी थिए। त्यस कारण यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सोचका आधारमा हामीले नियम जुन कार्यविधि बनायौँ, कार्यविधिमा फेरि स्पष्टत्व गरेका छौँ, कर्मचारीसँग राख्न पाउने व्यवस्था गरेका छौँ। र अहिले हामीले कार्यविधिमा के गरेका छौँ भन्दाखेरि हरेक व्यवसायीले अथवा हरियाले समेत चाहिँ परिचय पत्र चाहिँ फोटोसहितको परिचय पत्र झुन्ड्याएर बस्नुपर्छ, होइन भनेदेखि उसलाई कारवाही गरेर हामीले त्यो खालको व्यवस्था पनि गरेका छौँ। अहिले यहाँ मूल्यको कुरो आइरहेछ, अहिले कालोबजारीको कुरो आइरहेछ।
अनि कृषकको पहुँच जुन पुर्याउने कुरा थियो नि, त्यो कहाँ पुगेको छ? तपाईँको कृषकलाई दिने तपाईँले भन्नुभएको थियो र हामीसँग नै भन्नुभएको छ, के छ, कति कृषकलाई दिनुभयो त्यो स्टल?
म यहाँलाई भन्न चाहन्छु, बजार सञ्चालन नियमावली 2060 सालमा बन्यो, त्यसले टोटल स्टलको 9% चाहिँ कृषकलाई दिने अथवा कृषक समूहलाई दिने अथवा सहकारीलाई दिने प्रावधान अनुसार सञ्चालनमा छ। अब एउटा कुरो अघि हाम्रो तुफानजीले भन्नुभएको थियो, वास्तविक ती साँच्चैकै कृषकले पाएका छन् कि छैन भन्ने कुरा जुन छ यहाँलाई भन्न चाहन्छु, यो व्यथिति भनेको ती छ, सबै ठाउँहरू जो कृषकको नाममा दिएको छ त्यो कि वास्तविक कृषकले सञ्चालन नगरेको हुनसक्छ। मेरो अनुभवमा 3-4 के सहकारीको रूपमा सञ्चालन भएका बजार के अरे स्टलहरू व्यवस्थित ढङ्गले सञ्चालन भएका छैन। सहकारीको रूपमा दिएका स्टलहरू अहिले व्यक्ति विशेषले सञ्चालन गरेका छन्। र अहिले तपाईँलाई म यो पनि जानकारी गर्न चाहन्छु, असार अन्तिमभित्रमा चाहिँ नवीकरण गर्नु पर्थ्यो, तिनलाई मैले रोकिदिइसकेको छु।
तपाईँले त त्यो कालीमाटी बजारमा 15-15 वर्षसम्मको त्यो उनै दियो कि एकैचोटि 15 वर्षसम्मको काहीँ नभएको त्यो नवीकरण नै नगर्नु पर्यो, 15 वर्षसम्म इन्स्टल दिँदाखेरि पनि त्यहाँ केही गडबड भएको थियो भनिन्छ नि हो।
गुड। यहाँलाई म भन्न चाहन्छु, नियमावली हामीले जे जति गर्ने हो नियम अनुसार बन्ने गर्ने हो अथवा नियमावली अनुसार गर्ने हो। राज्यले भनेको कृषि मन्त्रालयले 2062 सालमा जुन नियमावली सञ्चालन गरेर स्वीकृत गर्यो त्यसको आधारमा सम्झौता गरे। यहाँलाई म यो कुरो भन्न चाहन्छु, सम्झौता गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो टेन्डर मार्फत गर्नुपर्ने अथवा 15 वर्ष किन दिस्य 5 वर्ष मात्रै गर्नु भन्ने जुन आदेश आएको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि त्यति तत्कालीन समितिले अगाडि बढाउन लाग्दाखेरि फेरि सम्मानित सर्वोच्च अदालतबाट चाहिँ स्टे अर्डर आएको छ। परिस्थिति भनेको यो हो। अब हाम्रो भनाइ के हो त भन्दाखेरि वर्षको आधारमा हामीले तत्काललाई जबसम्म चाहिँ सामान्य अदालतबाट चाहिँ निर्णय नहुन्जेलसम्मको लागि उनीहरूलाई वर्ष दिएको आधारमा कारवाही गरेर निकाल्न सक्दैनौँ। तर जो व्यक्तिलाई दिएको छ त्यसले काम गरेन भने अथवा नियमावलीभन्दा बाहिर गएर काम गर्यो भने त्यसलाई कारवाही गर्ने कुरा हो र अहिले कारवाही अगाडि बढिरहेको छ। जहाँसम्म यहाँले जुन बिचौलिया कुरा गर्नुभएको छ, भाडाको कुरा गर्नुभएको छ, भाडामा लगाउने दिन सिद्धिएका छन्। अब
तपाईँले जस्तो त्यहाँ त 5-7 हजार भाडा लिएको ठाउँलाई 50-60 हजारसम्म बेचिएको न्युज पनि आएको छ नि, तपाईँले त्यसलाई चाहिँ के गर्नुभयो?
म यहाँलाई यो भन्न चाहन्छु, अब सबै कुरो न्युजमा आएका सबै कुरा सत्य हुन् भन्न म सक्दिनँ। केही कुरा सत्यता हुन सक्छ त्यहाँ र छ भन्ने मलाई लाग्छ। विशेष गरेर भाडामा लगाएको कुरा चाहन्छु, 4000 दिएकोलाई चाहिँ 70,000मा लगाएको भन्ने जुन सूचना छ त्यसको चाहिँ म केही हदसम्म खण्डन गर्न चाहन्छु, त्यो सत्य नहुन सक्छ। तर पनि भाडामा केही न केही लगाएको छ भन्ने सोच चाहिँ मलाई पनि लाग्छ हो।
भाडामा छ, बढीमा छ, त्यो चाहिँ स्वीकार्नुहुन्छ?
अब एउटा कुरो के हो भने यहाँलाई त्यो पनि भन्न चाहन्छु, यो हामीलाई महसुस भएको हुनाले, पत्र पत्रिकामा आएको हुनाले, अहिले विभिन्न लेभलमा यसको चाहिँ टिका टिप्पणी र छलफल हुने भएको हुनाले गर्दा हामीलाई के हदसम्म यसमा नि हामीलाई जागरुकता देखायो र हामी यसमा चनाखो पनि भयौँ र हामीले चाहिँ त्यस्ता खालका मान्छे चाहे भाडामा लगाओस् चाहे नलगाओस्, दिएको इजाजत प्राप्त व्यक्ति बाहेक एकजना पनि बस्यो भने त्यसलाई कारवाही गरिराखेका छ। अहिले 70,000 बढीभन्दा मान्छेलाई त्यहाँका चाहिँ इजाजत प्राप्त व्यवसायीलाई स्पष्टीकरण सोध्ने, जरिवाना लगाउने, अब उसलाई चाहिँ इजाजतै खारिज गर्ने प्रक्रिया हामी गइरहेका छौँ। अहिले टोटल रूपमा बजार क्लिन छ। अहिले
अहिले रमेश तुफानज्यू, के लाग्छ तपाईँलाई उहाँले भने जस्तो 600 जना हटाइदिए भन्नुभयो, अब 50-60 जनालाई कारबाहीको प्रक्रियामा लागे भन्नुभयो र किसानको पहुँच स्थापित गर्न लागेको छु भन्नुभयो, तपाईँलाई लाग्छ कि त्यो सबै कामहरू अहिले तथाद्रुतताका साथ कालीमाटी तरकारी बजारको सुधारका लागि बढिरहेका छन्?
अब हामीले त्यस्तो अनुभूति गर्न सकेको छैन। पत्र पत्रिकामाबाट नै हामीले सुनिरहेको थियौँ, अहिले त प्रत्यक्ष उहाँ हाम्रो अगाडि हुनुहुन्छ। जसले त्यो स्टल लिएर आफूले कारोबार गरेको छैन त्यसलाई हामीले के भन्छ इजाजत उसको चाहिँ खारेज गर्छौँ, त्यसलाई हटाउने त्यो के भन्छ उहाँहरूको चाहिँ नीतिमा त्यो हटाउने, नियममा त्यो हटाउने नियमावली पनि छ भन्ने मैले सुनेको छु, मैले त्यो पनि पढेँ। तर त्यसरी नै हटाइसकेको परिस्थिति त मैले त्यो पाएको छैन। तर उहाँले हटाउँछु
उहाँले भन्नुभयो 600 जना करिब करिबलाई हटाइसकियो, तपाईँ किन आश्वस्त हुन नसक्नु भएको?
होइन। मुख्य कुरा त हामी जानु पर्यो, जसलाई 15 वर्ष गरेर दिएको छ, बपौती जस्तो गरेर दिएको छ, अब त्यहाँ किसानहरूले पाउँछन् भन्ने कुरो जस्तो उहाँले भने जस्तै अख्तियारले 5 वर्ष गर भनेको थियो, त फेरि सर्वोच्च अदालतबाट उहाँ के अरे चाहिँ बिचौलियाहरूले व्यवसायीहरूले चाहिँ स्टे अर्डर ल्याउनु भयो भने उहाँहरू पनि रोकिनु भयो। भनेपछि उहाँले त यसरी यो परिस्थितिमा 15 वर्ष गरेर बपौती जस्तो गरेर दिइसकेको अवस्थामा त्यहाँनिर किसानले पाउँछन् भने नपाएसम्म पाउँछन् भनेर कसरी आश भन्ने? अनि पाउने वातावरण भनेको तपाईँको त्यति मात्रै होइन, किसानहरूको अरू धेरै मुद्दाहरू त्यसमा जोडिएका छन् कालीमाटी तरकारी बजारसँग। तपाईँको त्यो वातावरणमा एकै रौँ पनि हामीले त्यो अनुभूति गर्न सकेकै छैनौँ।
डाक्टर साहब, यो किन यस्तो विश्वासको सङ्कट भयो कि सरकारी निकाय कारवाही गर्दैछ र कृषक समूह त्यसमा आश्वस्त हुन सकिरहेको छैन? के कारणले यस्तो जुन सरकार र कृषक बीचको यो सम्बन्ध सुमधुर जस्तो किन देखिएन डाक्टर साहब? अलिकति तपाईँलाई यसबारे भनिदिनुहोस्।
होइन, सरकार भन्ने बित्तिकै ऊ पनि नेपाली हो, बिचौलिया भन्ने पनि नेपाली हो, कृषक पनि नेपाली हो होइन। त्यसमा सरकारको आफ्नो बाध्यता हुन्छ, कुनै काम चाहिँ तपाईँको चाहिँ नियमअनुसार गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कहिलेकाहीँ नियम माथिबाट आदेश लिनुपर्ने हुन्छ। त कतिपय केसमा चाहिँ नियम कानुनमा भएर पनि हामीले चाहिँ अगाडि चाहिँ एक्सन एकदम चाहिँ सर्जिकल अपरेसन गर्न सकिरहेका छैनौँ हेर्नुहोस्। त्यो अवस्थामा कतिपय चिजमा चाहिँ अब त रुद्रजीले गर्न सक्नुभएको पनि छ, बाध्यताले गर्दाखेरि उहाँले गर्न सक्नु नभएको पनि होला है। तर हामी के
तपाईँले सुधारको प्रक्रिया हेर्दा तपाईँ सन्तोषजनक मान्नुहुन्छ?
मैले हेर्दाखेरि त के छ भने म त धेरै त कालिम्पोङ अहिले चाहिँ म आफ्नै फार्ममा बसेको छु। म त कहिले काहीँ 10-15 जाँदाखेरि तपाईँको चाहिँ प्रक्रिया चाहिँ सुरु गर्छ त स्लो छ है। त्यसमा चाहिँ स्लो हो भने त म चाहिँ एक्सन एकदम सर्जिकल अपरेसनको रूपमा जाने हो भने त समय लागे पनि राम्रो भयो त हाम्रो चाहिँ वरि छैन। तर मलाई सबभन्दा यसमा चित्त अलिकति दुःखको कुरा के छ भनेदेखि आखिर त्यो बिचौलियालाई हटाउने भन्ने जुन निर्णय गरियो त्यो बिचौलिया पनि नेपाली हो भने उसले पनि गरी खानु पऱ्यो भने उसले त रोजगारी पाइरहेको थियो नि आज 20 वर्षदेखि, त्यसलाई चाहिँ कुन स्थान दिन सक्नुहुन्छ रुद्रजीले? त्यो पनि बिचौलियालाई नै हामीले चाहिँ हेला गर्न भएन, किन बिचौलियाले आज 15-20 वर्ष गरिरहेको छ भने त्यो पनि नेपाली हो नि, त्यसको पनि अधिकार प्राप्त नेपाली भएको हुनाले
उसलाई पनि प्रतिस्पर्धाको आधारमा काम दिनु पर्यो।
उसलाई पनि त्यो कालीमाटीभित्र जग्गा चाहिँ तपाईँको हजार हजार ठाउँमा देखिने जग्गा छ, कालीमाटीको स्रोत पनि ठुलो छ, इन्कम पनि जेनेरेसन राम्रो छ भनेदेखि तिनीहरूलाई पनि कहीँ न कहीँ चाहिँ एडजस्ट गर्न सक्नु नै तपाईँको चाहिँ रुद्रजीको बुद्धिमानी कुरा हो। यसको लागि चाहिँ मन्त्रालय विभागले चिठी चाहिँ गर्न चाहिँ रोक्दैन जस्तो लाग्छ मलाई क्या, किनभनेदेखि बिचौलियादेखि मलाई दुःख लाग्यो कतिपय व्यक्ति बिचौलियाले काम। अब अर्को कुरा मेरो के छ भने त्यहाँ बिचौलियादेखि माथि जसले भाडा लगाएको छ उनीहरू आउट हुनमा is no makes no difference, किन यिनीहरू चाहिँ भाडामा खाएर मात्रै बस्ने, उनीहरूको अर्कै पेसा छ, अर्कै बिजनेस छ, अर्कै ठाउँमा छन्, कोही झापामा छन्, कोही चितवनमा छन्, कोही पोखरामा छन्। त्यस्ता व्यक्तिलाई अहिले पाइरहेको जसले भाडामा आफ्नो नाममा चाहिँ स्टल लिएर भाडामा दिएको छ त्यस्ता व्यक्ति गएमा उसको बालबच्चा भोको पर्दैन। तर ती बिचौलियाहरू जुन भनिरहेको छन् उनीहरू हटाउँदाखेरि नियम कानुनले हट्यो उनीहरू है। तर त्यस्तालाई पनि केही रुद्रजीको टिमले केही न केही सोच्नु चाहिँ मैले चाहिँ आवश्यक देखाएको छु, किन उनीहरूले पनि गरिब।
अब अन्तिममा हामी आइपुगेका छौँ र रुद्र सरलाई हामी सोध्न चाहन्छौँ कि तपाईँले भने जस्तो अर्को व्यावसायिक मार्केटको लागि पनि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु भएको छ भनिन्छ, अन्तिममा तपाईँको भनाइ के रहन्छ र कालीमाटी सुधारका लागि तपाईँको कार्ययोजना कहिलेसम्म सफल होला?
ओके, हाम्रो तुफानजीले भन्नुभएको कुरामा आश्वस्त हुन सकिएको छैन भन्नुभएको छ, यो सही कुरा हो। हामीले अहिले खाली गर्ने कामहरू, बेथितिलाई रोक्ने कामहरू गरिरहेका छौँ। अब हामीसँग अहिले पनि केही सिटहरू खाली भइसकेका छन्। अब तिनलाई वितरण गरिसकेपछि उहाँहरूले आश्वस्त हुने कुराहरू पाउन सक्नुहुन्छ, एक नम्बर कुरो। दुई नम्बर कुरो, काम नगरिरहेका मान्छे तर इजाजत लिएका तर आफू नबस्ने भाडामा लगाउने मान्छेहरूको अन्त्य हुँदैछ र भइसकेकै हदसम्म अगाडि बढिसकेको छ। त्यसको कारणले पनि ठाउँ खाली हुँदैछ। त्यो पनि कृषक समूहहरूलाई बाँड्ने भन्ने कुरा हो। र अहिले हामीले के भनिरहेको छौँ भन्दाखेरि सहकारी यदि सहकारीले उत्पादन गरेको चिजलाई सङ्कलन केन्द्रमा राख्ने, तर सङ्कलन केन्द्रमा डाइरेक्ट चाहिँ कालीमाटी बजारमा चाहिँ त्यो सहकारीको मान्छेलाई प्रतिनिधित्व गरेर त्यहाँ बेचबिखन गर्ने वातावरण मिलाइयो भने पक्कै पनि बिचका ती सम्पूर्ण मार्केटिङ एजेन्ट्सहरूको चाहिँ पुरै रिड्युस हुन्छ र चाहिँ उपभोक्ताले सस्तोमा पाउन सक्छ भन्ने कुरो यहाँलाई म जानकारी गराउन चाहन्छु। अब तेस्रो कुरो यहाँलाई भन्न चाहन्छु, मार्केट कम्पिटिसन यहाँ अहिले पनि कुरा आइरहेको छ। वैकल्पिक बजार कालीमाटी बजार आफैमा सर्वेसर्वा होइन। कालीमाटी बजार बाहेकका अरू चाहिँ सेटेलाइट मार्केटहरू बालाजुदेखि लिएर लगनखेलसम्म सबैतिर बजारहरू छन्। त्यस कारणले गर्दाखेरि अब मैले यहाँ के भन्नु लागेको त भन्दा त्यतिले मात्रै पुगेन, ती त आउटलेट मार्केट भए। हामीलाई चाहिएको छ काली यो उपत्यकामा चाहिँ एटलिस्ट दुईटा तिनवटा चाहिँ हामीलाई थोक बजार चाहिएको छ।
अलिक छोटकरीमा भनिदिनुहोस् न,
त्यसको लागि प्रक्रिया अगाडि बढिसकेको छ। र फलफुलको बजारको रूपमा तपाईँलाई भन्न चाहन्छु, चौबारमा चाहिँ नेपाल सरकारले अर्को फलफुल बजार मात्रै त्यहाँ बनाउँदैछ। फलफुलको ठाउँ, फलफुल व्यापार चाहिँ त्यहाँ सिफ्ट हुन्छन् र हामीले चाहिँ विशेष गरेर सुन्दरी घाटमा चाहिँ हामीले यो लबिङ गरिरहेका छौँ, यो प्रस्ताव अगाडि बढाइरहेका छौँ कि ठुलो मात्रामा तरकारी बजार बनाइयो भनेदेखि पक्कै पनि त्यहाँ मार्केट कम्पिटिसन हुन्छ र ती खालका सबै व्यापारीहरू जसले ठाउँ चाहन्छन् ती खालका व्यापारी त्यहाँ गएर बेच्ने वातावरण हुनसक्छ र हाम्रा कृषक समूह र चाहिँ कृषक सहकारी पनि पाउन सक्छ।
सहकारीहरूलाई पनि त्यो ठाउँ हुनसक्छ।
त्यसो हो भनेदेखि मूल्य सस्तो हुन्छ, उपभोक्तालाई के अरे कृषकले बढी मूल्य पाउँछ भन्ने कुरो मलाई लाग्छ।
तुफानज्यू अलिकति छोटकरीमा भनिदिनुहोस्, तपाईँलाई के लाग्छ यस विषयमा?
कालीमाटीमा सबै हटाउन सकिन्छ भने होइन। कालीमाटी भनेको हाम्रो बाउ हो तरकारी बजारको। अब छोराहरू कस्तो जन्मिन्छन् भन्ने कुरो कालीमाटीले नै निर्धारण गर्ने भएको हुनाले कालीमाटी पहिला शुद्ध हुनु पर्यो, कालीमाटीमा किसानको पहुँच हुनु पर्यो र वैकल्पिक कृषि बजारको लागि नमुना बजार बनाउन सकिन्छ। उपभोक्ताको हिसाबले तपाईँको चाहिँ किसानको सहजता पहुँचका हिसाबले त्यस्तो ठाउँहरू प्रशस्त छन्। उहाँले सुन्दरी घाटको कुरा गर्नुभयो, यो सही कुरा निकाल्नुभयो। त्यसरी नै अरू तपाईँको त्यस्ता ठाउँहरू छन्। यसको निम्ति सरकारले अविलम्ब प्रक्रिया गर्नु पर्यो। किसानलाई राहत चाहिएको छ, यो हुन्छ हुन्छ दिउला दिउला भनेर चाहिँ तपाईँको चाहिँ टार्ने भनेको तपाईँको एकदमै जनमुखी काम हुँदै होइन। सरकारले तत्कालीन मुद्दाहरूलाई तत्कालै सम्बोधन गर्नुपर्छ, अविलम्ब सम्बोधन गर्नुपर्छ।
डाक्टर साहबलाई के लाग्छ छोटकरीमा भनिदिनुहोस्।
मेरो आफ्नो रिक्वेस्ट के छ भनेदेखि तत्कालै हाम्रो रुद्र साहबले गर्न सक्ने कुरा के छ भनेदेखि हामी तरकारी बजारभित्र बस्यौँ भने गोलमेलाको आजको भाउ 40-45 लेखेका हुन्छ, तर मैले दिएको टमाटर मैले 30 पाइरहेको हुन्छु। अब मैले कसलाई गएर भन्ने त्यो कुरा?
हाम्रा म भन्न सक्छु होला, तर हाम्रा कृषकहरू यति चाहिँ तपाईँको डराउँछन्, यति कातर छन्, यति अज्ञानी छन्। त्यस्ता कृषकलाई चाहिँ तपाईँको चाहिँ कालीमाटी बजारको होलसेल मार्केटले 40 45 50 40 45 भन्ने एक केजी टमाटरको आजको भाउ त्यो रातो अक्षरमा लेख्नुहुन्छ नि तपाईँले, त्यो छ। तर वास्तवमा भित्र गएर कृषकले कति पाउँछ? 30 रुपियाँ 26 रुपियाँ पाउँछ। त्यो अवस्थामा चाहिँ कृषकले हामीलाई भनेन, त्यसमा हामी गरेनौँ भने तपाईँले भन्न पाउनुहुन्न, तपाईँको स्टाफ छन्। त्यस कारण कुन चाहिँ मान्छे त्यसो गर्छ त्यो मान्छे तुरन्त समातेर then कारवाही गर्नु भने कालीमाटी बजार सुध्रिन्छ र नत्र भने सुध्रिनेवाला छैन। किनभनेदेखि मेरो आफ्नो आँखाले म कृषकको गाउँ भएको हुनाले कृषकले त्यस्तो व्यवहार गरिरहेका छन् र यो चाहिँ सत्य कुरा हो। यसमा चाहिँ रुद्रजीले चाहिँ यसमा चाहिँ भोलिदेखि कारवाही सुरु गर्नु पर्यो। कालीमाटी बजारले तोकेको भाउ 30देखि 40 छ भनेदेखि कृषकले कमसेकम 28 29 पाउनु पर्ने, 20 पाउनु भएन भाइ। त्यो चिजमा तपाईँले गर्नु हो।
यो मार्जिन कम हुनु पर्यो। हस्, आइदिनु भयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, हाम्रो पनि धन्यवाद, thank you very much.
दर्शकहरू, यसरी कालीमाटी तरकारी तथा फलफुल बजारमा कृषकको पहुँच भएन र कृषकको पहुँच नहुँदा अवस्था यस्तो भएको हो भन्ने गुनासो आइसकेपछि यति बेला कालीमाटी तथा तरकारी बजारले यति बेला एउटा रूप फेरेको छ र कारबाहीको प्रक्रियामा कालीमाटी तरकारी तथा फलफुल बजार अगाडि बढेको छ। यो कारबाहीको प्रक्रिया अन्त्य गर्दै ती बिचौलिया भनिएकाहरू जसलाई ठाउँ दिनुपर्छ र प्रतिस्पर्धाका आधारमा किसान र बिचौलिया भनिएकाहरूलाई पनि ठाउँ दिने हो भने यदि यो समस्याको समाधान हुन सक्छ। हामी यति भन्छौँ कि धादिङको उत्पादन गर्ने कृषक र बानेश्वरमा उपभोग गर्ने उपभोक्ताले असन्तुष्टिहरू नहोस् र यस्ता असन्तुष्टिहरू अन्त्य गर्नका लागि र किसानको बजार स्थापित गर्नका लागि कालीमाटी तरकारी बजार अगाडि बढोस्। यति आजको इस्यु अफ the day. हामीलाई बिदा दिनुहोस्। नमस्ते।